मोरक्कोमा जारी सरकार विरुद्धको जेनजी आन्दोलन पाँचौं दिनमा प्रवेश गर्दा देशभर प्रदर्शन र झडप झन चर्किँदै गइरहेको छ। सन् 2030 को फिफा विश्वकप तयारीमा गरिएको अर्बौं डलर खर्चको विरोधबाट सुरु भएको यो प्रदर्शन अहिले भ्रष्टाचार, सामाजिक सेवा सुधार र रोजगारको मागमा केन्द्रित भएको छ। राजधानी रबातदेखि औजदा, कास्लाका फेज जस्ता प्रमुख सहरहरूमा हजारौं युवा सडकमा उत्रिएका छन्। कार, पसल, ब्याङ्कहरूमा आगजनी, ढुङ्गा मुढा र सुरक्षाकर्मीमाथिको आक्रमणको घटना भएका छन्। स्थानीय मिडियाले देखाएको फुटेज अनुसार सुरक्षाकर्मीहरूले बल प्रयोग गर्दै प्रदर्शनकारीहरूलाई तितर बितर पार्न खोज्दा झडप चर्किएको छ। मोरक्को मानव अधिकार संस्था एएमडीएसका अनुसार प्रहरीले दर्जनौं प्रदर्शनकारीहरूलाई मनमानी रूपमा गिरफ्तार गरेको छ भने धेरैलाई पछि रिहा गरिएको छ। प्रदर्शनकारीहरूलाई स्टेडियम होइन अस्पताल चाहिन्छ भन्ने नारा समेत लगाइरहेका छन्। उनीहरूको भनाइमा सरकारले शिक्षा, स्वास्थ्य जस्ता आधारभूत सेवामा लगानी नगरी भव्य स्टेडियम बनाउन मात्र ध्यान दिएको छ। अगाडिको एक सरकारी अस्पतालमा 8 महिलाको मृत्यु भएको घटनाले यो आक्रोशलाई झन चर्काएको बताइएको छ। सरकारले बुधबारदेखि प्रदर्शन नियन्त्रण गर्न व्यापक बल परिचालन गरिरहेको छ। गृह मन्त्रालयका अनुसार 409 प्रदर्शनकारी पक्राउ परेका छन् भने 263 सुरक्षाकर्मी घाइते भएका छन् र 142 सरकारी सवारी साधन पनि क्षतिग्रस्त भएका छन्। सामाजिक सञ्जाल विशेष गरी टिकटक समन्वय गरेर अघि बढाइएको यो आन्दोलनको नेतृत्व कुनै राजनैतिक दल वा ठूला संगठनले गरेका छैनन्। यसलाई जेनजी विद्रोह नाम दिइएको छ, जसले हालै नेपाल, बंगलादेश लगायतको देशहरूमा भएका युवा विद्रोहहरूको झल्को दिने गर्दछ। सरकारी गठबन्धनले मंगलबार विज्ञप्ति जारी गर्दै युवाहरूलाई संवाद गर्न इच्छुक रहेको जनाएको छ। तर एएमडीएसले भने वार्ता भन्दा पहिले बल प्रयोग बन्द गर्न र गिरफ्तारी रोक्न पनि सरकारसँग माग गरिरहेको छ। मोरक्कोमा युवाहरूको यो असन्तुष्टि पछिल्ला वर्षहरूमा देखिएको सबैभन्दा ठूलो विरोधको प्रदर्शन पनि हो, जसले देशको राजनैतिक स्थायित्वमाथि प्रश्न समेत उठाएको छ। ग्लोबल टेलिभिजनका लागि क्रिसला भण्डारी, काठमाडौँ।